प्रिय दर्शक साथीहरू, तपाईलाई थाहा छ बप्तिस्मा दिने यूहन्ना किन अति उल्लेखनीय व्यक्ति छन्? यदि जान्न चाहनुहुन्छ भने हाम्रो बाइबल अध्ययन कार्यक्रम मुक्तिको मार्गमा भाग लिनुहोला। प्यारो दर्शक, शुभचिन्तक साथै हाम्रा प्रार्थनाका सहयोगी मित्रहरू सबैलाई मेरो जय मसीह साथै कार्यक्रममा हार्दिक स्वागत अभिनन्दन। आज हामी मर्कुसको सुसमाचार 1 अध्यायबाट परमेश्वरको जीवित वचन अध्ययन गर्नेछौँ। यस अध्ययनमा अन्य सुसमाचारहरूमा भन्दा अधिक विषयवस्तुहरू पाइन्छ, तर यहाँ येशूको वंशावली पाइँदैन, किनकि मर्कुसले रोमी पाठकहरूका निम्ति ख्रीष्टको सुसमाचार लेखिरहेथे, जुन मानिसहरूलाई वंशावलीको त्यति वास्ता थिएन। अर्को कुरा, तिनले यहाँ येशूलाई दास वा काम गर्ने व्यक्तिको रूपमा प्रस्तुत गरेको कारण पनि उहाँको पुर्ख्यौलीको विवरण दिइरहने दरकार थिएन। प्रियहरू, मर्कुसले आफ्नो सुसमाचार 1 अध्यायको 1 पदमा लेख्दछन्, परमेश्वरका पुत्र येशू ख्रीष्टको सुसमाचारको सुरु। यो एक किसिमले उपनाम हो। येशूको सारा जीवन नै सुसमाचारको प्रस्फुटन हो। एक किसिमले येशू नै सुसमाचार वा शुभ खबर हुनुहुन्छ। येशू गाब्रिएल स्वर्गदूतबाट दिइएको व्यक्तिगत नाउँ हो। मत्ती 1:21 पद। येशू नाउँको अर्थ उद्धारकर्ता वा मुक्तिदाता। ख्रीष्ट चाहिँ प्रभुको आधिकारिक उपनाम हो। यसको अर्थ हो अभिषिक्त। इजरायलमा राजा अनि पुजारीको अभिषेक गरिन्थ्यो अनि येशू अभिषिक्त प्रभु हाम्रा अभिषिक्त पुजारी अनि राजा हुनुहुन्छ। इजरायलीहरूका पुजारी अनि राजाहरू तेलले अभिषेक हुन्थे, तर हाम्रा प्रभु पवित्र आत्माद्वारा अभिषिक्त हुनुहुन्छ। प्रिय मित्रहरू, मर्कुस 1 अध्यायमा ख्रीष्टको बप्तिस्मा उहाँको प्रथम सार्वजनिक प्रकटीकरण थियो। त्यसअघि उहाँ नासरत नामक सानो गाउँमा लगभग 30 वर्ष जति अज्ञात वा सामान्य जीवन जिउनुभयो। त्यहाँ कति मूल्य छिपेको थियो होला संसारलाई के थाहा, तर ढिलो छिटो जति बेला भए पनि संसारले थाहा पायो त्यहाँ येशू हुनुहुन्थ्यो। उहाँले आफ्नो जीवनका लगभग 30 वर्ष त्यस स्थानमा गुजार्नुभयो। उहाँ मानिस भई आउनुभएको कारण मानिसलाई बुझ्नुभयो। परमेश्वर भएर पनि हामी पापी मानिसको समानतामा शरीरमा जिउनुभयो अनि हाम्रो खातिर, हाम्रो साटोमा, हाम्रो स्थानमा आफैलाई बलि हुनु दिनुभयो, ताकि हामीले पनि आफैलाई बलिदान गरी उहाँसँग गाडिन अनि पुनरुत्थान हुन सकौँ। आत्मिक रूपमा हामी उहाँसँग जोडिन सकौँ। जब बप्तिस्मा दिने यूहन्नाको बप्तिस्माप्रति येशू समर्पित हुनुभयो अनि बप्तिस्मा लिनुभयो, तब स्वर्गबाट बानी भयो अनि पवित्र आत्मा परमेश्वर ओर्लेर आई येशू कहाँ बस्नुभयो। आज जब हाम्रो जीवनमा पवित्र आत्माले गर्नुभएका कामहरू हामी देख्छौँ, अवश्य पनि हाम्रा निम्ति स्वर्ग पनि देख्छौँ। हामीमा परमेश्वरको कामले यो प्रमाणित गर्छ कि उहाँको असल इच्छा हामीप्रति छ अनि हामीलाई तयार गरिरहनु भएको छ। येशू संसारमा जुन काम गर्न आउनुभएको थियो त्यो काम गर्न सक्षम हुनुहुन्छ कि उहाँ हुनुहुन्न भन्ने कुराको जाँच हुन अति नै जरुरी थियो। यसैले उहाँ उजाड स्थानमा 40 दिन र 40 रात निरन्तर परीक्षित हुनुभयो। तर त्यहाँ पशुहरू र दूतहरू पनि थिए जसहरूले उहाँको सेवा गरे। त्यहाँ ती पशुहरू र दूतहरू हुनु उहाँप्रति पिता परमेश्वरको वास्ताको परिपुष्टि गर्दछ।
ती पशु अनि स्वर्गदूतहरूका सेवाले निश्चय नै येशूलाई ठूलो प्रेरणा दिएको हुनुपर्छ। ठिक उसै गरी हाम्रो परीक्षाहरूका समयमा पनि यस्ता अनेक कुराहरू हुँदछन् जसले हामीलाई परीक्षाको सामना गर्नलाई प्रेरणा दिँदछ। आउनुहोस्, यही विचारसित आजको अध्ययनलाई हामी सुरु गरौँ।
मित्र, आज हामी मर्कुस 1 अध्यायबाट बाइबल अध्ययन गर्न गइरहेका छौँ। बाइबलको अरू कुनै अध्यायमा भन्दा मर्कुस पहिलो अध्यायमा धेरै विषयवस्तुहरू छन्। यसले यशैया र मलाकीको अगमबाणीको उल्लेख गरेपछि बप्तिस्मा दिने यूहन्नाको सेविकाईको ढाक्दछ। यसले येशूको सेविकाईको पहिलो वर्षको लिन्छ र व्यस्त विश्राम दिनभरि उहाँलाई पछ्याउँछ। यो कोरीको शुद्ध गर्ने महान कामसहित अन्त हुन्छ। यद्यपि व्यस्त जीवनको चाप भए पनि येशूले प्रार्थना गर्ने समय निकाल्नुभयो। यस अध्यायमा वंशावलीको विषयवस्तु उल्लेख छैन, जुन मत्तीको पुस्तकमा महत्त्वपूर्णको थियो। अनि हामीले पहिले नै भनिसकेका छौँ कि किन यहाँ वंशावलीको उल्लेख भएन। राजासँग वंशावली हुन आवश्यक छ। सेवक वा दासलाई विशेषता उल्लेखहरूको आवश्यक पर्छ, जन्म प्रमाणपत्रको होइन। यहाँ उहाँको पूर्वज वा पिता पुर्खाहरूको सम्बन्धमा प्रश्न होइन, तर उहाँका कामहरूको सम्बन्धमा विशेष जोड हो। के उहाँ काम गर्न सक्नुहुन्छ? यहोवाको दास वा सेवकलाई यहाँ उहाँको पूरा गर्ने कामद्वारा चिन्हित गरिएको छ। यसको अतिरिक्त रोमीहरू वा अन्य बाहिरकाहरूले येशूको वंशावलीहरूसँग ख्याल राख्दैनथे पनि अनि कुनै काम पनि छैन। जब हामी यो सुसमाचारको प्रसङ्गको आरम्भ गर्छौँ, हामी परमेश्वरलाई बिन्ती गरौँ कि येशूसँग हामीलाई अति नै महत्त्वपूर्ण सम्बन्धमा ल्याउन। हामी येशू ख्रीष्टलाई हेर्न गइरहेका छौँ। मर्कुस 1 अध्यायको पद 1 देखि 3 सम्म भनिएको छ, येशू ख्रीष्टको सुसमाचारको आरम्भ, जस्तो यशैया भविष्यवक्ताको पुस्तकमा लेखिएको छ, हेर, म मेरा दूतलाई तिम्रो अघि अघि पठाउँछु, जसले तिम्रो बाटो तयार गर्नेछ। वनमा कराउनेको शब्द, प्रभुको बाटो तयार गर, उहाँका गोरेटोहरू सोझो पार। यो न त बप्तिस्मा दिने यूहन्नाको या येशूको आरम्भ हो, यो सुसमाचारको आरम्भ हो। जब येशू ख्रीष्ट यो पृथ्वीमा आउनुभयो र क्रुसमा मर्नुभयो, चिहानमा गाडिनुभयो र तेस्रो दिनमा चिहानबाट पुनः बिउती उठ्नुभयो। मेरो मित्र, यो सुसमाचारको आरम्भ हो। शास्त्रमा 3 आरम्भको उल्लेख छ। आउनुहोस् तिनीहरूलाई कालक्रमिक रूपमा राखौँ। पहिलो आरम्भ यूहन्ना 1 अध्यायको 1 पदमा भनिएको छ, आदिमा वा आरम्भमा वचन थियो। यो चाहिँ पछाडिको समय मितिहीन आरम्भतिर जाँदछ, अर्थात् सबै समयभन्दा अगाडि। यो समय मानव समाजदेखि बाहिरको कुरा छ। परमेश्वर अनादिकालदेखि हामीलाई भेट्न आउनुभयो मानव शरीरमा। अनि दोस्रो आरम्भ उत्पत्ति 1 अध्यायको 1 पदमा भनिएको छ, आदिमा परमेश्वरले स्वर्ग र पृथ्वी बनाउनुभयो। यहाँ चाहिँ हामी अनादि वा अनन्तकालदेखि निश्चित वा मितिमा वा समयमा सर्दछौँ। तापनि यद्यपि यो ब्रह्माण्डको समय वा मिति तोक्न प्रयत्न गरे तापनि कोही व्यक्तिले आजसम्म निश्चित समय वा मितिको जानेका छैनन्। मानिसहरूको अनुमान 6000 देखि 3 अरब वर्षसम्मको छ। हामी यसको बारेमा अति नै कम जान्दछौँ। अनि तेस्रो आरम्भ चाहिँ सुसमाचारको आरम्भ हो, मर्कुस 1 अध्यायको 1 पद अनुसार। अनि यो आरम्भ उही आरम्भ हो जुन पहिलो यूहन्ना 1 अध्यायको 1 पदमा लेखिएको छ, जो सुरुदेखि थियो। यो निश्चित समय वा मिति तोकिएको छ। यो चाहिँ प्रभु येशूले कम समयसम्म आफूले मानव चोला धारण गरेको समयतिर जाँदछ। येशू ख्रीष्ट सुसमाचार हुनुहुन्छ। त्यसपछि मर्कुसले पुरानो नियमबाट अति नै कम शास्त्रको उद्धृत गरेका छन्। तिनले खालि दुई अगमबाणीहरू मात्र उद्धृत गर्छन्। रोमीहरूले अगमबाणीहरूको बारेमा अति नै कम जान्दथे, तर उसले यी दुई अगमबाणी चाहिँ तिनीहरूलाई यो देखाउनलाई थियो कि तिनले कुरा गरिरहेका व्यक्तिलाई वंशावलीको आवश्यक छैन, तर खालि विशेषताको उल्लेखहरूको मात्र आवश्यक छ। त्यसकारण मर्कुसले देखाउँछन् कि उहाँको विशेषता उल्लेख यशैयाको अगमबाणीतिर र मलाकीको अगमबाणीतिर जाँदछ। दुवै यूहन्ना र मर्कुसले घोषणा गरे कि बप्तिस्मा दिने यूहन्नाको आगमनले त्यो व्यक्तिको अगमबाणीको पूरा गरिदियो जो ख्रीष्टको अग्रदूत थिए। पद 4 देखि 6 मा बप्तिस्मा दिने यूहन्ना पाप मोचनको लागि पश्चातापको बप्तिस्माको प्रचार गर्दै वनमा देखा परे अनि जम्मै यहुदिया देश र यरूशलेमका बासिन्दाहरू तिनी कहाँ निस्किआए औ तिनीहरूले आफ्ना आफ्ना पाप स्वीकार गरेर तिनीबाट यर्दन नदीमा बप्तिस्मा लिए। यूहन्नाले ऊँटको रौको लुगा र कम्मरमा छालाको पटुका बाँधेका थिए र सल र वनमह खान्थे। बप्तिस्मा दिने यूहन्ना अति नै उल्लेखनीय व्यक्ति थिए। खालि तिनको सन्देशमा मात्र होइन, तर उनको पोषक पहिरनमा र भोजनमा पनि उल्लेखनीय व्यक्ति थिए। यूहन्ना यो सेविकाईको निम्ति अलगाइएको थियो वा छुट्याइएको थियो। तिनी लेवी पुजारीको कुलका थिए र यस यरूशलेमको मन्दिरमा सेवा गर्न आशा गरिएका थिए, तर परमेश्वरले तिनलाई अगमवक्ता हुनलाई बोलाउनुभयो र अहिले तिनी उजाड स्थानमा प्रचार गरिरहेका छन् र मानिसहरू उसको सन्देश सुन्न आउँछन्। आज हामी मण्डली त्यस्तो स्थानमा राख्न मन पराउँछौँ जहाँ मानिसहरू बस्छन् वा जहाँ तिनीहरू एकैसाथमा भेला हुन सुविधा हुन्छ। हामी सोच्छौँ कि मण्डली वा चर्च सबै आउने सुविधाको स्थानमा हुनुपर्छ, तर यूहन्ना त्यस सिद्धान्तको कति पनि अपनाएनन्। तिनी टाढा उजाड स्थानमा थिए र भिडको भिड उसको सन्देश सुन्न जाँदथे। पद 7 मा भनिएको छ, औ तिनले यसो भन्दै प्रचार गरे, जो म पछि आउनुहुन्छ उहाँ म भन्दा शक्तिमान हुनुहुन्छ, उहाँका जुत्ताको फिता निहुरेर फुकाउने लायकको म छैन। यस पदले केही कुराको प्रकट गर्दछ कि वास्तवमा यो व्यक्ति कति महान उल्लेखनीय व्यक्ति थिए। तिनी अनौठो व्यक्ति र बलियो व्यक्ति थिए, तर उसको एकल आवाज थियो, तर उसको नम्रताको ध्यान दिनुहोस्। यूहन्ना बप्तिस्मा दिने नम्र व्यक्ति थिए। अनि पद 8 मा भन्दछन्, मैले तिमीहरूलाई पानीले बप्तिस्मा दिएँ, तर उहाँले तिमीहरूलाई पवित्र आत्माले बप्तिस्मा दिनुहुनेछ। यो यूहन्ना र येशू बीचको महान भिन्नता हो। वास्तविक बप्तिस्मा चाहिँ पवित्र आत्माको बप्तिस्मा हो। संस्कारीय बप्तिस्मा चाहिँ पानीद्वारा हो। पानीको बप्तिस्मा आज अति नै महत्त्वपूर्णको छ, किनभने यो साक्षी हो। अनि मत्ती रचित सुसमाचारमा हामीले सिक्यौँ कि प्रभु येशूले बप्तिस्मा लिनुभएको कारण वास्तवमा आफैलाई मानव जातिसँग पहिचान गराउनलाई थियो। अनि आगे पद 9 मा भनिएको छ, अब ती दिनमा येशू गालिलको नासरतबाट आउनुभयो र यूहन्नाबाट यर्दन नदीमा बप्तिस्मा लिनुभयो। अहिले मर्कुसको ठूलो अक्षरमा लेखेको मुख्य समाचार हेडलाइन येशू आउनुभयो। कस्तो आनन्दको कुरा, येशू फेरि कुनै दिन आइरहनु भएको छ। त्यो अर्को सुन्दर महान मुख्य समाचार हो वा हेडलाइन हो। तर यहाँ प्रभु येशू सानो नासरत भन्ने गाउँमा 30 वर्षसम्म काफी पर्याप्त तालिमपछि 30 वर्षको लगभगको उमेर हुँदा आउनुभयो सेविकाईको निम्ति। उहाँ अहिले आउनुहुन्छ र आफैलाई बप्तिस्मा मानव जातिसँग पहिचान गर्नुहुन्छ। तपाईले यो कुराको याद गर्नुभएको होला कि येशूले यूहन्नालाई भन्नुभएको थियो मत्ती 3 अध्यायको 15 पदमा, अहिले यसै हुन देऊ, किनभने यूहन्नाले यो कुरा सोचेका थिएनन् कि उसले येशूलाई बप्तिस्मा दिनुपर्छ। उही समयमा यो कुराको ध्यान दिनुहोस् कि यहाँ उहाँको नाउँ येशूको उल्लेख छ। येशू आउनुभयो। हामीले यो उहाँको आम नाममा प्रयोग भएको यस सुसमाचारमा पाउँदछौँ। येशू नाम अरू सुसमाचारको पुस्तकमा भन्दा मर्कुसमा धेरै प्रयोग भएको पाउँदछौँ। आगे पद 10 र 11 मा भनिएको छ, औ पानीबाट उक्ली आउने बित्तिकै उहाँले स्वर्ग उघारिएको र आत्मालाई ढुकुरको रूपमा आफूमाथि उत्रन्दै गरेको देख्नुभयो। औ स्वर्गबाट एउटा शब्द भयो, तिमी मेरा प्रिय पुत्र हौ, तिमीसँग म खुसी छु। यहाँ हामी देख्छौँ कि त्रिएक परमेश्वरलाई निश्चित तरिकामा यहाँ एकै ठाउँमा ल्याइएको छ। हामी प्रभु येशू त्रिएक परमेश्वरको दोस्रो व्यक्ति येशूमाथि त्रिएक परमेश्वरको तेस्रो व्यक्ति पवित्र आत्मा परमेश्वर ढुकुरको रूपमा उत्री आउनु भएको देख्छौँ। अनि स्वर्गबाट यस्तो आवाज आयो, तिमी मेरा प्रिय पुत्र हौ, तिमीसँग म खुसी छु। अनि स्वर्गबाट यो कथन बनाउनु हुने चाहिँ त्रिएक परमेश्वरको पहिलो व्यक्ति पिता परमेश्वरको हो। यसरी यहाँ त्रिएक परमेश्वरको हाम्रो ध्यानमा ल्याइएको छ। अनि उही समयमा यो चाहिँ येशू ख्रीष्टको समर्पण र व्यक्तिमाथि स्वर्गको लाल छाप हो। तपाईँ यो कुराको ध्यान दिनुहुनेछ कि हरेक कुराहरू यहाँ अति नै चाँडै घटिरहेका छन्। उहाँ दास वा सेवक हुनुहुन्छ। बप्तिस्मा दिने युहन्नाले उहाँलाई परिचय गराए अनि त्यसपछि परमेश्वर पिताले उहाँलाई पहिचान गराउनुहुन्छ र उहाँमाथि सिल लगाउनुहुन्छ। अनि अर्कोपल्ट चाहिँ उहाँलाई परीक्षाले लखेट्न आरम्भ गर्छ। पद 12 मा भनिएको छ, औ आत्माले उहाँलाई तुरुन्तै बल जब्तसँग वनमा लैजानुभयो। परमेश्वरको आत्माले उहाँलाई परीक्षा गर्न उजाड स्थानमा तुरुन्तै बल जफतसँग लिएर जानुभयो। हाम्रो निम्ति यो कुरा देख्नलाई अति नै महत्त्वपूर्ण कुरा हो। हामी फेरि त्यस प्रश्नमा आउँ कि उहाँले त्यो कामको सामना गर्न सक्नुहुन्छ? अरू मानिसहरू यसमा पतन भए। तिनीहरू परीक्षाको अगाडि खडा हुन सकेनन्। आदम पतन भए, नूह जलप्रलयदेखि त बचे, तर त्यसपछि तिनी पनि असफल भए, पतन भए। हामीले देख्यौँ अब्राहम पनि पतित भए, मोशा पतित भए। तिनले इसरायलका सन्तानहरूलाई मिश्रबाट अगुवाई गरी ल्याउन अनुमति दिएका थिए, तर प्रतिज्ञाको मुलुकमा प्रवेश गर्न अनुमति दिएको थिएन। अनि बिचरा दाउद पनि पतित भए। अहिले हामी देख्छौँ कि उहाँको कार्यको निम्ति जाँच गर्न परीक्षा उहाँको पछि आउन आरम्भ गर्छ। पद 13 मा भनिएको छ, अनि उहाँ वनमा 40 दिन शैतानबाट परीक्षामा पर्दै वन पशुहरूसित रहनुभयो र स्वर्गीय दूतहरूले उहाँको सेवा गर्दथे। यहाँ हामी पूर्ण विवरण दिएको देख्दैनौँ जुन हामी मत्ती र लुकाको पुस्तकमा देख्छौँ। उहाँ उजाड स्थानमा 40 दिनसम्म रहनुभयो र शैतानद्वारा परीक्षित हुनुभयो। उहाँ पुरा 40 दिनभरि परीक्षित हुनुभयो। कोही कोही व्यक्तिहरू सोच्दछन् कि उहाँ 40 दिनसम्म उपवास बस्नुभयो, जब उपवास सकियो तब शैतानद्वारा परीक्षित हुनुभयो। मित्र, म भनौँ उहाँ पुरै समय परीक्षित गरिनुभयो। केही व्यक्तिहरूसँग यस्तो विचार छ, उहाँ त्यहाँ शैतानद्वारा त परीक्षा गरियो, तर जङ्गली पशुहरूले पनि कमी वा बढी त्यस परीक्षामा सहायता दिए। तर मर्कुस भन्छन् उहाँ जङ्गली पशुहरूसँग र स्वर्गीय दूतहरूसँग हुनुहुन्थ्यो र तिनीहरू दुवैले उहाँको सेवा गरे। पशुहरू परमेश्वरका सृष्टिका एक अंश हुन् जसलाई मानिसको अधीनमा राखिएको छ। त्यही नै कारण परमेश्वरले यी सृष्टिहरूको वा प्राणीहरूको सृष्टि गर्नुभयो। यो कुराको याद राख्नुहोस् कि उत्पत्तिको पुस्तकमा हामीले यो सिक्यौँ, हरेक कुरा मानिसको निम्ति घर बनाउन तयारी थियो। जहाँसम्म हामी जान्दछौँ, यो पृथ्वी मात्र त्यो स्थान हो जुनमा त्यहाँ मानव जाति छ र जुन चाहिँ मानिसको लागि बसोबास गर्ने योग्य स्थान हो। यहाँ पशुहरू जुन येशू ख्रीष्ट मानिसभन्दा निम्न वा नीचका थिए उहाँलाई सेवा गरे र उहाँभन्दा माथिको स्वर्गीय दूतले उहाँलाई सेवा गरे। त्यही नै मर्कुस यहाँ भनिरहेका छन्। पद 14 र 15 मा भनिएको छ, अब यूहन्ना पक्राउ भएपछि परमेश्वरको सुसमाचार प्रचार गर्दै येशू गालीलमा आउनुभयो र भन्नुभयो, समय पूरा भएको छ, अब परमेश्वरको राज्य नजिक आइपुगेको छ, पश्चाताप गर र सुसमाचारमा विश्वास गर। परीक्षापछि हामी देख्छौँ येशूले आफ्नो सेविकाई आरम्भ गर्नुहुन्छ। फेरि मर्कुसको हेडलाइन वा ठुलो अक्षरमा मुख्य सन्देशको भागलाई हेर्नुहोस्, येशू आउनुभयो। यूहन्ना बप्तिस्मालाई झेलखानमा हालेपछि येशू गालीलमा आउनुभयो। उहाँ अहिले आफ्नो सेविकाई आरम्भ गर्नुहुन्छ।
परमेश्वरको सुसमाचार प्रचार गर्नुहुन्छ यो भन्दै समय पूरा भएको छ, अब परमेश्वरको राज्य नजिक आइपुगेको छ। राज्यको चाहिँ खास उक्तम पाण्डुलिपि होइन र म व्यक्तिगत रूपमा सोच्दछु कि यो यस्तो हुनुपर्ने। परमेश्वरको सुसमाचार गर्दै भन्नुभयो, समय पूरा भएको छ। परमेश्वरको सुसमाचार यो हो कि परमेश्वरको राज्य नजिकै छ। मत्तीमा चाहिँ यो स्वर्गीयको राज्य हो। के यी दुईमा भिन्नता छ? निश्चय नै त्यहाँ छ अनि त्यहाँ परस्पर व्याप्त पनि छ। स्वर्गीयको राज्य चाहिँ पृथ्वीमा परमेश्वरको शासन हो। परमेश्वरको राज्यले चाहिँ उहाँको सम्पूर्ण ब्रह्माण्डको समावेश गर्दछ। अरू त के यो पृथ्वीको सीमाभन्दा अझ परको स्थानको समावेश गर्दछ। त्यसकारण स्वर्गीयको राज्य परमेश्वरको राज्यमा छ। मत्ती विशेष गरेर परमेश्वरको शासन यो पृथ्वीमा हुने कुराको लागू गर्दछन्। मर्कुस चाहिँ अझ बृहत क्षेत्रको समावेश गरिरहेका छन्, किनभने परमेश्वरको राज्यले सम्पूर्ण ब्रह्माण्ड र उहाँको सम्पूर्ण सृष्टिहरूको समावेश गर्दछ। जहाँसम्म पृथ्वीको सम्बन्धमा यो भन्न स्वर्गीयको राज्य नजिकै छ वा परमेश्वरको राज्य नजिकै छ भन्नु एउटै कुरा जस्तै हो। तर परमेश्वरको राज्यले पृथ्वीभन्दा अझ परको त्यस प्रदेशको समावेश गर्दछ, जबकि स्वर्गीयको राज्यको अर्थ हो स्वर्गीयको शासन पृथ्वीमाथि। प्रभु येशूको सन्देश मत्ती रचित सुसमाचारमा उल्लेखित यूहन्नाको उही सन्देश हो, पश्चाताप गर र सुसमाचारमा विश्वास गर। पश्चाताप चाहिँ पापको लागि अफसोस मात्र होइन, तर पापबाट बिल्कुलै फर्काइ पनि हो। कुनै पापको लागि साँचो पश्चाताप गर्नु भनेको त्यही पाप गर्न छोड्नु भनेको पनि हो। जब हामीले हाम्रा पापको लागि पश्चाताप गरेका छौँ, तब हाम्रो दोस्रो कदम गर्नको निम्ति तयारी हुन्छौँ, अर्थात् मुक्तिदाता येशू ख्रीष्टमा विश्वास गर्नु। ख्रीष्टमा विश्वास गर्नु भनेको उहाँलाई हाम्रो जीवनको मालिक वा राजाको रूपमा ग्रहण गर्नु मात्र होइन, तर उहाँको आज्ञा पालन गर्नु पनि हो। यदि हामी म विश्वास गर्छु भनी भन्छौँ, तर उहाँको इच्छा चाहिँ पालन गर्दैनौँ भने हामी झुटा बोल्नेहरू मात्र हुनेछौँ, हामी पाखण्डी मात्र हुनेछौँ। जुन सुसमाचार हामीले विश्वास गर्नुपर्छ त्यो चाहिँ यही हो, येशू ख्रीष्ट पापीहरूलाई बचाउन र उहाँमा विश्वास गर्नेहरू जति सबैलाई अनन्त जीवन दिनलाई यस संसारमा आउनु भयो। छोटकारीमा त्यो चाहिँ ख्रीष्टको सुसमाचार हो। यसरी येशू हरेक मानिसलाई दुई बाटो, दुई रोजाइ देखाउनुहुन्छ। परमेश्वरको राज्यको नागरिक हुन अथवा शैतानको राज्यको नागरिक हुनु, अर्थात् विश्वास गरेर अनन्त जीवन पाउनु अथवा विश्वास नगरेर अनन्त दण्ड पाउनु। त्यहाँ खालि यी दुई विकल्पहरू मात्र छ। महत्त्वपूर्ण कुरा चाहिँ यो हो कि मानिसहरूले सुसमाचारमा विश्वास गर्नुपर्छ अनि त्यो सुसमाचार चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ, जो यस संसारमा आजभन्दा 2000 वर्ष पहिले यस संसारमा आउनुभयो र क्रुसमा आफ्नो जीवन दिनुभयो ताकि सबैले उद्धार पाउन सकुन्, अनन्त जीवन पाउन सकुन्।
सुरुदेखि अन्त्यसम्म प्रभुको वचन अध्ययनमा हामीसँग रहनुभएका निम्ति सम्पूर्ण मित्रहरूलाई हृदयको तहदेखि म धन्यवाद भन्न चाहन्छु।
वचनप्रति तपाईँको तृष्णा देख्दा म आफैले पनि धेरैचोटि थुप्रै प्रेरणा पाएको छु। तपाईँका मन्तव्य, तपाईँका सन्देशहरूबाट हामी अनुमान लगाउन सक्छौँ कि परमेश्वरको वचनप्रति तपाईँको चासो कति गहिरो छ। तपाईँको उपस्थितिको निम्ति हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ। बप्तिस्मा दिने यूहन्नाले यहुदियाको उजाड स्थानमा बप्तिस्मा दिन्थे अनि तिनले पश्चातापको बप्तिस्माको प्रचार गरे। पश्चाताप गर्नेहरू मात्र बप्तिस्माका लायक हुन्थे, त्यसैले यसलाई पश्चातापको बप्तिस्मा भनिन्थ्यो। पश्चातापले पापको निम्ति दुखी हुनु मात्र होइन, तर पापको समाधान गरिएको अनि फेरि आफूलाई त्यस्तो पाप नहोस् भनी निश्चय गरिएको कुरा पनि इङ्गित गर्दछ। बप्तिस्मा दिने यूहन्नाको बप्तिस्मा थियो, जसलाई हामी मन परिवर्तनको बप्तिस्मा वा पश्चातापको बप्तिस्मा पनि भन्छौँ। हाम्रो सुसमाचार येशू हुन्, जसभित्र उहाँको अद्भुत मानव रूपमा कन्याद्वारा जन्म, क्रूसीकरण, पुनरुत्थान, स्वर्गारोहण, ऱ्याप्चर, दोस्रो आगमन आदि समेटिन्छ। यूहन्ना उजाड स्थानमा बप्तिस्मा दिँदै र पाप क्षमाका निम्ति पश्चातापको बप्तिस्माको प्रचार गर्दै आए। सारा यहुदा र यरूशलेमका मानिसहरू तिनी कहाँ गए र आआफ्ना पाप स्वीकार गर्दै तिनीद्वारा यर्दन नदीमा बप्तिस्मा लिए। तिनले यसो भन्दै प्रचार गर्थे, जो म पछि आउनुहुन्छ उहाँ म भन्दा शक्तिमान हुनुहुन्छ। उहाँको जुत्ताको फिता निहुरिएर फुकाउने लायकको पनि म छैन। मैले तिमीहरूलाई पानीले बप्तिस्मा दिएँ, तर उहाँले तिमीहरूलाई पवित्र आत्माले बप्तिस्मा दिनुहुनेछ। प्रिय मित्रहरू, पानीको बप्तिस्मा एउटा साक्षी हो, संस्कार हो। प्रभु येशूले यूहन्नाको हातद्वारा पानीमा बप्तिस्मा लिएर पापी मानिसहरूसँग परिचित हुनुभयो। तर अब येशू ख्रीष्टलाई विश्वास गर्नेहरूले पवित्र आत्माको बप्तिस्मा दिनुहुन्छ, जसहरूले येशूलाई विश्वास गरेको छन्, जसले गर्दा हामी ख्रीष्टको साक्षी बन्न सक्छौँ अनि ख्रीष्टको अनुरूप जीवन जिउने सामर्थ्य पाउँछौँ। यो बडो सुखद अनि अद्भुत अनुभव हो। मर्कुसको सुसमाचारमा हामीले हेऱ्यौँ, हाम्रो प्रभु दासको रूपमा प्रदर्शित हुनुहुन्छ। यसको मतलब हाम्रा प्रभु दास अर्थात् काम गर्ने हुनुहुन्छ, सक्रिय हुनुहुन्छ। दासलाई आफ्नो पारिवारिक वृक्ष वा नाउँ, प्रतिष्ठा वा लोकप्रियता जस्ता कुराहरूसँग मतलब हुँदैन। मर्कुसले ख्रीष्टलाई यस्तै रूपमा प्रस्तुत गरेका छन्। अब एकै क्षण हामी आफैलाई हेरौँ अनि विचार गरौँ, के हामी प्रभुका सन्तान हौँ? यदि हामीले आफूलाई विश्वासी ठानेर पानीको बप्तिस्मा लिएर पवित्र आत्माको बप्तिस्मा पाएका छौँ भने पवित्र आत्माको माध्यमबाट अवश्य हामीले ख्रीष्टको जीवन, उहाँको गुण, उहाँको रूप, उहाँका जीवन, परमेश्वरको जीवन हामीले पाएका छौँ। प्रभुको नाउँको स्तुति होस्। आउनुहोस्, हामी छोटो प्रार्थना गर्दै आजको अध्ययन समाप्त गरौँ। सर्वशक्तिमान परमेश्वर बुबा, हामी तपाईँलाई धन्यवाद दिन्छौँ तपाईँले हाम्रो निम्ति गर्नुभएको सम्पूर्ण कुराहरूको लागि। येशू प्रभु जस्तो परमेश्वरको दास सेवक हुनुहुन्छ, आज हामीलाई पनि सेवकको भाव दिनुहोस्, सेवकको आत्मा दिनुहोस् र प्रभु हामी तपाईँको राज्यको सेवामा लागि पर्न सकौँ र प्रभु धेरैलाई प्रभु तपाईँमा ल्याउन सकौँ। सानो बिन्ती प्रभु येशू ख्रीष्टको जिउँदो अनि पवित्र नाउँमा, आमेन। प्रिय मित्रहरू, यदि तपाईँको प्रार्थनाको विषयहरू भए तपाईँले हामीलाई पठाउन सक्नुहुन्छ। तपाईँले हामीलाई सम्पर्क राख्नको लागि हाम्रो फोन नम्बर रहेको छ 8653609459। अनि तपाईँले हामीलाई मिस कल पनि गर्न सक्नुहुन्छ अनि तपाईँको मिस कल अनुसार हामी तपाईँलाई फोन गर्नेछौँ। हाम्रो मिस कलको लागि नम्बर छ 04449081269।